बोलेर फेस गर्ने र झुट बोल्नुमा धेरै फरक हुन्छ क्या। तपाईँ जे हो त्यही बोल्नु, झगडा गर्नु प्रब्लम छैन, तर फेक बोलेर चाहिँ फेक कुरालाई प्रमाणित गर्नलाई अर्को फेक, फेक कुरालाई प्रमाणित गर्नलाई अर्को फेक, त्यो हुँदैन नि। अनि उसले फेक बोलिसकेपछि मैले एकचोटि उसलाई प्रोटेस्टमा भेटेपछि मैले उसँग भिडियो हालेको पनि हो। 3-4 दिनमै उसले विपिन जोशीको बारेमा नाना थरी यो त्यो यो त्यो भन्न लागेपछि चाहिँ अनि उसलाई मैले हटाइदिए हो कि प्राइभेट गरिदिए हो। त्यही पनि मैले उसँग भिडियो के भनेर राखेको छ भने हामी प्रोटेस्ट पछिको सरसफाइमा छौँ होइन, बुटोलमा हामीले सरसफाइ काम गर्दैछौँ भनेर मैले राखेको हो नि त। सरसफाइको त राम्रो हो नि, त्यहाँ ऊ मात्र नदेखेर धेरैजना देखिरहेको थियो नि त त्यो भिडियोमा। हेलो भनेर भने प्रीति दिदी भेट हुनुभएको छ भनेर मैले यसरी बनाएको, मेरो इन्टेन्सन कुनै पनि त्यो रङै थिएन नि त। अनि म्यानिफेस्टको मलाई मतलब थिएन, उसले बिजनेस गरोस्, कतिजनाले फाइदा खान्छन् घाटा खान्छन् के के गर्छन् त्यो मलाई मतलब भएन। पुलिस आयो, पुलिससँग झगडा आयो, गाउँकै मान्छेसँग झगडा आयो, यो झगडा त्यो झगडा, ए भगवान् यति धेरैजना मान्छे आएको, भिक्टिमहरू त यति धेरै आएको, मन त सन्त्रो केही पनि छैन उसको। अनि हामी सबैजना त्यो ग्यावत छ नि बदल पोखरीमा, त्यहाँ बस्यौँ। त्यहाँ त मैले चिन्दै नचिनेको कति मान्छेले मलाई फोन गर्ने, म पनि आउँदैछु म पनि आउँदैछु, सँगै जानुपर्छ, बस्ने एकछिन म पनि आउँदैछु वाला फोन आउँछ है। अनि त्यसपछि लास्ट बुढी छ क्या 60 वर्ष जस्तो। अनि त्यसपछि अनि म त प्रोटेस्टमै भेटेँ, उसको लगाइ चाहिँ अलि हुन्छ नि, लगाइ त्यस्तै छ, घरमा फेरि पानी नै खान्न क्या तपाईँहरूले। अनि त्यसपछि अर्को भनेको अनि हामी इलाका आयौँ, अनि इलाकामा पनि सबैजनाले प्रेसर दिइरहेको रहेछ कि। अब म त फर्स्ट टाइम गएको, धेरैजना धेरैचोटि गइसक्नु भएको रहेछ, धेरैचोटि इलाका लैसक्नु भएको रहेछ। अनि त्यसपछि अनि के भन्नुभयो भने अनि इलाका गइसकेपछि अनि बोलाउनु लाग्नु भयो रहेछ। अनि त्यसलाई त घरमै गएर इलाका लिएर आएको। अनि हामी सबैजना 12-15 जना देखेर त म यत्रोजनासँग बोल्दैन, बरु मलाई थुनिदिनु रे पहिलो रियाक्सन। अनि सिधै डिएसपीको रुममा गएँ, मलाई थुनिदिनु, म यत्रोजनासँग बोल्दैन, म यत्रोजना झगडा। अनि त्यसले बोलाइ नाम तोकेर आज्ञा अनि रोशनी अनि त्यसपछि निरु अनि नमिता अनि जीवन भनेर बोलाए 5 जना माथि। अनि हामी 5 जनाले सबै भनेको, हामीले भनेको कुरा त यिनीहरू भनेको सबै झुटो हो भन्छ। अनि जसलाई पनि यो फल्नाको अर्को केटासँग सुतेको रे, यो अर्को, मलाई मात्र भने सबलाई भनेको कि त्यहाँ, मलाई भन्दा बाहेक सबैलाई भनेको कि। वाक्कै हुँदो रहेछ छिमेकीहरू सबैजना, कोही नआउने कोही नआउने, टाढा बसेर हेर्ने, कोही नआइदिने क्या अगाडि। कसैले ए दाइ आउन भन्छ, ए दाइ आउन भन्छ, कोही पनि नआइदिने, त्यो वाक्कै भएको त्यो भयो होइन। अनि त्यसपछि जसलाई पनि के त्यो निरु भन्नेलाई, अनि कतिजना मान्छे त हुन्छ नि एकदम त्यो हाइपर भएर पिट्छु पिट्छु पिट्छुवाला हुन्छ, बाहिरबाट पिट्छु यसलाई भेटै पिट्छु, त्यो भित्रबाट एकदम धेरै कति दिनको त्यो पीडा लिएर गएको जस्तो चाहिँ त्यो हुन्छ नि। अनि छोरी चाहिँ इलाकामा आएको थिएन, आमा मात्र आएको थियो। अनि पछि छोरीलाई बोलाएको, छोरी पनि आएको थियो। अनि त्यो भयो। अनि त्यो भइसकेपछि हामीसँग गफै गर्दैन, बरु हामीलाई थुन्दैन, त्यसरी थुन्ने होइन। त्यहाँ मसँग आएको दिदीहरूले त बरु हामीलाई सँगै थुन भन्ने कि, सँगै थुन भन्ने कि, पिट्न पाइन्छ भनेर सँगै थुन, त्यसलाई थुन्ने हो भने हामीलाई पनि सँगै थुन भन्ने कि। अनि मलाई थुन्दिनँ, म कुरै गर्दिनँ अरे होइन, त्यसो भन्ने लास्ट हँसाउने कि, यस्तो छेउन टुप्पोको कुरा गर्छ पागलनी जस्तो। अनि त्यसपछि अर्को भनेको त्यो भयो। अनि एउटा दिदीले चाहिँ, एउटा बहिनी नै हुनुहुन्छ होला, एक झापड दिनुभयो कि पहिला, त्यो नमिता थापा भन्नेले एक झापड दिनुभयो कि उसलाई, त सुतेको त फल्ना होटलमा सुतेको भनिदिनु भयो, एक झापड तानेर दिनुभयो होइन। अनि यस्तो यस्तो गरेको थियो कि खुट्टा यस्तो गरेको थियो, अनि यस्तो खुट्टा चाहिँ मैले यस्तो खप्ट्याउन लागेको अरे, चप्पल पनि देखाइदियो कि त्यसले यसरी त्यो बहिनीलाई यस्तो गरेर ठेलिदिनु भयो क्या उहाँले। अनि मैले खुट्टा यसो राख्न लागेको, तँलाई चप्पल देखाएको होइन भन्छ, साइकको कि एकदम बुली गरेर राख्ने कि जिस्किराख्ने त्यस्तो खालको रहेछ ह्याबिट सुड्डीको। अनि त्यसपछि अनि भिडियो सिडियो डिलिट गर्नु लगाएँ, आइटीको अफिसरले डिलिट गर्नुभयो। अनि त्यसपछि मेरो चाहिँ ग्यालेरीबाट पनि डिलिट गर्नुपर्छ भनेर भनेको थिएँ मैले। अनि पछि ऊ त घर नपुग्दै तेरो आज्ञाले के खायो भनेर डक्टरकोमा कमेन्ट हान्दै बसिरहेको रहेछ। अनि त्यही भएर मात्र मैले यो कुरा खोले है, छैन छैन सम्झाउँदैन। अनि त्यसपछि अनि मलाई र धेरैजनाले कुट्न खोज्यो भनेर बाहिर निकाल्यो अरू सबैजनालाई। अनि मलाई र त्यसलाई र अनि आइटीको अफिसर त फोनको कुराहरू डिलिट गर्नलाई, अनि ग्यालेरीको डिलिट गर्नुपर्छ, आइक्लाउडबाट पनि डिलिट गर्नुपर्छ भने मैले होइन, मेरो घरको फोटोहरू सबै राखेको छ, के के छ, यो एकदम पागल हो भने अनि मैले वाट्सएप डिलिट गराएँ, अनि त्यसपछि भाइबर डिलिट गराएँ, अनि टिकटक डिलिट गराएँ होइन। अनि अर्को आइडी त मेरो होइन रे। अनि एउटा दिदीले चाहिँ हाम्रो 4 वर्ष 5 वर्ष अगाडिको साथी हो यो, अहिले भिडियो आएर हालेर मिसयुज गरिरहेको छ भनेर आफ्नो त्यो तिजको पार्टीहरूको ए भन भन भाइ यो वाला भिडियो हालेको थियो नि, त्यो पनि डिलिट भयो होइन। त्यो दिदीले गर्नुभयो, नर्मल थियो त्यो भिडियो, तर पनि त्यो पनि डिलिट गर्नुभयो। अनि त्यसपछि अर्को भनेको ग्यालेरीको डिलिट गर्ने टाइममा चाहिँ अनि त्यसले मलाई गजडी गजडी भनेर जिस्कायो है, ड्रग डिलर गजडी भन्छ। अनि त्यसपछि थियो सबैजना थियो।
ड्रग डिलर गजडी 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 भन्छ। अनि त नि त स्क्यामर, इन्टरनेसनल स्क्यामर भनेको मैले त पुरा अलिक फनिएस्ट भइरहेछ कि मोमेन्ट होइन। अनि त्यसपछि अनि तुलसालाई तैँले माफी मागेर छोडिदिनु छोडिदिनु भनेर, अनि तेरो आमा हो त्यो भनेर कराएँ होइन मैले, तेरो आमा हो त्यो माफी माग्नलाई भनेर कि मैले यस्तै गरेँ, तेरो आमा हो र त्यो, त्योसँग माफी माग्नलाई भने मैले यस्तै गरेँ सेम होइन। अनि त्यसपछि यस्तो यस्तै भनिरहेको थियो, अलिक बुली गर्ने टाइपले भनिरहेको थियो। अनि त्यसपछि तँलाई मैले सपोर्ट गर्ने अरे, तैँले आफ्नो दिमागले सपोर्ट गरिस्, तैँले आफ्नो दिमागले विरोध गरिस्, तर मेरो बारेमा बोल्ने काम नगर भन्नु भने बुद्धि कस्तो हुन्छ र एउटा बाउको छोरी भए पो भने है। त्यसपछि सुरु भयो एकदम आज्ञाको रियाक्सन। एक त मेरो ड्याडी पनि हुनुहुन्न, म 3 वर्षको हुँदाखेरि नै ड्याडी बित्नुभयो। कपाल मेरो हातले कति भेट्छ, म फेरि जराक जुरुक पिट्ने कुरामा चाहिँ एकदम एडभान्स हो। कपाल कति भेट्छ हातले, कपाल तानेर हातभरि कपाल आएको, कपाल तानेर अनि यस्तो सोफा जस्तो रहेछ कि त्यो पुरानो कभर लगाएको तन्नाको त्यो बेड त्यो खोल जस्तो लगाएको सोफा जस्तो रहेछ। अनि सोफामा 3 चोटि टाउको ड्याङ्की ड्याङ ठोक्काएर त्यसपछि चाहिँ कपाल जति हुन्छ बटारेर लुसेर अनि त्यसलाई 2 झापड हानेर अनि त्यो छुटाउँदा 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 प्रहरीले अनि त्यसपछि मलाई धकल्यो नि त छुटाउँदाखेरि ऊ त लडी के अरे सोफामा, सोफा जस्तोमा। अनि त्यो बोतल थियो क्या, पानीको बोतल यति आधीभन्दा बढी भरेको, बोतलले पनि ड्याम अनि चप्पलले पनि ड्याम हानेको त्यसलाई। अनि त्यसले मलाई बोतल ब्याक गरी, मैले चाहिँ ठ्याक्क त्यो यो हेयरब्यान्ड लाउँछु नि हातमा लाएर हिँड्छु कि टाउकोमा लाइन भने, अनि त्यो हेयरब्यान्डले यस्तै हातले चाहिँ यस्तरी छेकेको, मेरो चाहिँ फेसमै लाग्थ्यो होला होइन, छेकेको। त्यसपछि मलाई बाहिर।
आज हो
भेटेकै हो।
मैले रातभरि सम्झाएको क्या, 4 दिन भयो। मैले त यस्तो नि त, अब आइमी मान्छे भोलि अब आमा जस्तो उमेरको मान्छे भोलि होइन, भोलि फ्याट्टै एउटाले कुट्देला के होला, केस हालेको छ, केस पनि लागेको छ, अनि के अरे अहिले काठमाडौँ वेटिङमा छ, अनि यसि भोलि ल त तिमीले राम्रोसँग भिडियो बनाएर हाल, नराम्रो न म अबदेखि म सुध्रेँ, म मान्छे बनेँ, म जनावर थिएँ, बरु म राम्रो भएँ, म फिटम्यानको बहिनी पनि होइन, म आफ्नै हिसाबले हिँड्छु, अबदेखि म कसैलाई डिस्टर्ब गर्दिनँ भनेर भनेको एटलिस्ट भएन भनेको भइदिया भए मैले भन्थेँ नि त। मैले जसले केस हालेको थिएँ उसँग म रिक्वेस्ट गर्थेँ, अब एकचोटिलाई छोडिदिउँ, भोलिको दिनमा अब मान्छेलाई मान्छे बनाउनुपर्छ, कहिलेकाहीँ गल्ती हुन्छ होइन, अब उसले नबुझेर गरे कि बुझेर नगरे कि के हुन्छ नि त, अब हरेक कुराहरू हुन्छ, यसलाई चाहिँ छोडिदिउँ भनेर चाहिँ म रिक्वेस्ट गर्थेँ।
हो।
तर कस्तो भने होइन, मलाई त राति त म त तुलसीको पूजा गरेको छु भनेर अनि त्यसपछि कसको नाङ्गो फोटो पठाएर म त आयाम के अरे मुड भन्दै मलाई त म्यासेज गरिदिए, यस्तो रिस उठ्यो होइन राति, के हो आयाम मुड भनेको चाहिँ यार।
साथी, प्रेम साथी, डाक्टर साहब, म एकैछिन ल, यो
हजुर
केस चाहिँ कसले गरे?
मेरो नेट के भयो अलिकति उयो गरेर आउँछु म ल।
ल ल ल जोडेर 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 हो, जोडेर हो।
केस चाहिँ कसले हालेको डाक्टर सर?
केस हाम्रो त्यो एउटा त्यो बहिनीहरू छ क्या, त्यो अमेरिकामा कता कता बस्ने बहिनी छ, उसले केस हालेको छ, अनि के अरे अरूले नै हालेको छ, दुई तिन जान्छ। माताको आज के वास्तविकता चाहिँ के खुल्यो भने माता चाहिँ एकदम स्क्यामर हुनुहुँदो रहेछ। त्यहाँनिर चाहिँ जति 6-7 जना दिदी बहिनीहरू आउनु भएको थियो, जतिजना त्यो उहाँहरूलाई सबैले स्क्याम।
सपना दिदीहरूले हाले हो।
मैले भन्थेँ नि त, अब जस्तो अब छोडिदिउँ भन्थेँ, छोडिदिन्थेँ पनि होला सायद होइन, भन्ने पनि मान्छन् होला सायद। अब मान्छेलाई मान्छे बनाउन नसकेको कारणले चाहिँ पहिला सुरुमा हामी त फेरि म चाहिँ फेरि लास्टमा के रियाक्सन भन्दा नि पहिला सुरुमा एक्सन उत्रेर रियाक्सन गर्ने खालको हो क्या, म फेरि आफूले हात लाउनु न त्यस्तो हुन्छ। अब एकजनाको बाँकी छ एउटा, त्यसको चाहिँ यस्तो कपाल यस्तो लुछाउँछु कि त्यसले जिन्दगी पनि डक्टर भनेर नाम नलिने बनाइदिन्छ मलाई। मैले एउटा त्यो कीर्ति भन्ने एउटा भिडियो बनाएको छु नि, त्यो एउटा के अरे के जाति हो कीर्ति भन्ने एउटा भिडियो बनाएको छु क्या सायद होइन, मैले त्यो मलाई मन परेर एकदम मन परेर बनाएको होइन। त्यसले चाहिँ मलाई बनायो भनेर चाहिँ त्यो मेरो के अरे साथीहरूलाई चाहिँ भनिदियोस् भनेर चाहिँ होइन, यस्तो के अरे त्यो हुन्छ नि खाते साते यताउति भनेर त्यस्तो नराम्रो नराम्रो वर्डहरू भनेर चाहिँ उसलाई म्यासेज गरेको रहेछ। उसले सहन नसकेर चाहिँ मलाई म्यासेज फरवर्ड गर्यो, न उसले गर्ने पनि त्यस्तो सामान्य कुराहरू हो भनेर लास्टै गरेको कारणले चाहिँ मलाई एकदम चित्त दुखेको छ, चित्त बुझेको छैन, पर्खिरहेको छु। त्यसको पनि समय आउँछ, समय आएपछि देखाउँछु मैले। म चुप लाएर बसिरहेको छु झन्।
हाँस उठेर अघि मा के भन्छ भनेर सुन्छु त है, माई गर्नेमा गर्न म के सान्छु कि सकिनँ मैले।
गाह्रो गाह्रो। तिम्रो रियाक्सन भिडियो राम्रो लाग्छ कि तिम्रो? अनि त्यसपछि त्यो अर्को हाम्रो अर्को भाइको, त्यो अहिले भर्खर भाइको मलाई रियाक्सन भिडियो दामी लाग्छ क्या।
हुन्छ, म मिलाएर बनाइहाल्छु, म यताउति मिलाएर बनाउँछु।
अनि त्यो फिटम्यानको तिमीले रियाक्सन भिडियो बनाएपछि मैले त्यो भिडियो मैले चाहिँ प्राइभेट गरिदिएको छु क्या, त्यो फोहोर नराखौँ।
ठिक छ, ठिक छ।
अब आफैले पनि त्यो गाली बोलेको छु, अब धेरै जे दिदी बहिनीहरूले हेर्छन् प्रायः मेरो फेसबुक टिकटक चाहिँ होइन, अनि त्यस्तो त्यो गाली बोलेको चाहिँ नराखौँ न भनेर चाहिँ मैले प्राइभेट गरेँ। तिम्रोबाट छ, तिमीले त्यो बजाएपछि ढुक्क भएको हो, जहाँबाट बजे पनि बज्नु पऱ्यो क्या, त्यति हो।
एकदम खतरा खतरा बजिछ, टेन्सन नगर, खत्रै बजेर गएछ।
अँ।
जुवारी खोज्न आयो त भेट्टायो भोसडा, म नि हेरेको थियो त्यो भिडियो, मैले अहिले नै हालेको थियो। अब अहिलेको चाहिँ के छ रेस्पोन्स है, मैले हेरेको छैन, भर्खर हालेको थिएँ।
ए, आज यार पहिलोचोटि यति धेरै मान्छे, म त बिएफ हो रे त, माताको बिएफ रे।
राम्रोसँगले बनाउने मिलाएर बनाउँछु।
ए माता होइन, बरु तिमीले बनाउन हो। छ्या, यस्तो होइन क्या, माता आमासँग बिएफ हुन्छ कहिले मान्छे?
के के हो, के के हो?
के यो बहिनी चाहिँ तिमी विशाल जता गयो त्यतै त्यतै पछि पछि कुदेर जाँदो रहेछ त नि।
होइन, विशालले भनेको म जान राखेर।
ल फेरि यता ल होइन त्यस्तो मेरो यहाँ लाइभ के भयो त्यो नेट नचलेर मैले इन्ड गरेको थिएँ क्या।
म त होइन, प्रेमको पछि पछि हो क्या त्यो।
चारजना नेट चल्दो रहेछ, हामी दुइटै अर्को अन्त्य जाउँ है दुईजनालाई।
सुन्नु न, म त प्रेमको पछि पछि चाहिँ हो। तर हिजोबाट त दाई भन्न थालेछु मैले।
तर दाई भन्छ नि ठिकै छ, के गर्नु त अब भन्दै हामीलाई नि बहिनी
होइन होइन, मैले जिस्केर भनेको दाई होइन, बहिनी भनेको छ भने फेरि पड्काइन्छु रे कि।
कन्ट्रोभर्सी चाहिँ कस्तो खालको होस् भने नि डक्टर साहबको जस्तो क्या, छोइसकेपछि खत्तमै हुने गरी क्या।
मायाको।
हँ?
जस्तो लाग्छ मलाई त्यस्तै बिहानको।
मजाक मजाकमा त्यो एउटा भिडियो बनायो अनि कन्ट्रोभर्सी सबैलाई हँसायो, त्यो होइन क्या।
अरू त्यो कन्ट्रोभर्सीमा लप के अरे मन पराउने पहिलो ताली हाम्रो डक्टर साहबलाई हो क्या। डक्टर साहब नरिसाउनु है,
रिसाएन, रिसाएन।
डक्टर साहब हामीहरूसित यता जोइन हुँदाखेरि चाहिँ बुवा नरिसाउनु है प्लिज है, तपाईँलाई
यति हाँस उठ्यो त्यो सुन्दा त मलाई, बा यति हाँस्योहरू अनि अघि नै।
होइन, रिसाउनु कहाँ रिसाउँछु भने त्यो रेस्पेक्ट मलाई माया छ सबैजनाको, म त्यस्तो छैन।
रेस्पेक्ट छ मेरो दाइ। राईको बारेमा उता लफडा हुँदैछ मलेसियाको राईको बारेमा, कता कहाँ लफडा हुँदैछ? ए साँच्चै त्यो कुरा तपाईँले भन्नु हुँदै थियो नि डक्टर साहब, मैले होइन म यहाँ मलेसियामा छु, त्यो पनि मलेसियामै रहेछ, मैले त्यसको लोकेसनहरू पनि कहाँ कहाँ खोजिनँ। मैले यहाँ मलेसियामा बरु म आफै नेपाल जानु नपरोस् मलाई मतलब भएन, म आफै मतलब भएन, म चाहिँ यहाँनिर केस हाल्न मिलेछ भने म हालिदिन्छु भनेर भनेको क्या मैले। अनि यताउता बुझ्दाखेरि पनि अलिकति मिल्न चाहिँ मिल्दो रहेछ।
हात चाहिँ नलाउनु है, हात चाहिँ नलाउनु है, विदेशमा बसेर हात चाहिँ नलाउ है कसैले पनि।
होइन होइन हात त कहाँ, म पनि अब यसो अलिकति कानुन त मलाई पनि थाहा छ। निरुजी जाने हो र
अँ, भोलि म हस्पिटल जानु छ, बिहानै उठ्न।
ए ल ल ल, राम्रोसँग राम्रोसँग जाऊ।
साथी? मेरो त सास अड्किने भयो त अनि। ल जानु
ए, अड्केछ कि उता भयो भन्दिनँ, भोलि भन्छु।
डक्टर दाइ आज राम्रो भयो, डक्टरले चाह्यो भने जे पनि गर्न सक्छ, त्यही भएर चाहिँ
ल ल।
यो राजेश पाल दाई सन्चै हुनुहुन्छ के छ?
मसँग न्यु नखोज भन्छ क्या।
आइदिनु भयो चाहिँ एकदम धन्यवाद दादा, बिग फ्यान है दाई।
म यस्तो मायालाई फेरि माया गर्ने मान्छेलाई यहाँ शिरमा राखेर माया
राजेश पाल दाई
अभिको लाइफमा लफडा पर्दैछ अरे त,
गर्छ क्या मैले।
म है दादा, बिग फ्यान है।
अभिको लाइफमा लफडा पर्दैछ अरे त, के कुरा हो?
मैले फिटम्यानलाई के के गर्न लागेको थिएँ भने होइन, ओ अभि
एक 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 एकै एकै एकै
दाइ के हो
ओ
एकैछिन ल,
कमेन्टमा त कुरा
यो मान्छे
एउटा कुरा भन्छु
एकैछिन ल, एकैछिन ल,
जाऊ होइन
मेरो बोली माइन्ड नगरौँ है, मेरो बोली माइन्ड नगरौँ है।
दाइ प्लिज, यहाँ होइन।
एकैछिन ल, म आइहाल्छु ल।
म एउटा चिज भन्छु विशाल सुन, यो बिसन छ यसले मलाई मार्छु केटा लाएर चाहिँ यसलाई हान्नुपर्छ भन्दै यो हिँडिरहेको छ अरे होइन।
हजुर हजुर। ए दाइ कस्तो यस्तो हो क्या, त्यो भुक्दैखेरि केही गर्नु सक्दैन क्या दाजु।
सुन न सुन, मैले
कहाँ भयो
ठिकै भयो, होइन होइन गएकै राम्रो
त्यो सोल्टी नि फेरि ल बर बनाउँछ नि भिडियो।
दाइ, खतरा छ खतरा छ, आफ्नो आफ्नो ठाउँमा सबैजना खतरा छ, तर उता बिसनको के?
यस्तो हो, सबैको आफ्नो कन्टेन्ट हुन्छ क्या, सबैको आफ्नो कन्टेन्ट हुन्छ। तिम्रो कन्टेन्ट मलाई बब्बाल लाग्छ क्या।
कहाँ गयो त्यो मान्छे?
तिम्रो
अनि तिमी त गयौ त दाइलाई पक म बोलाउँछु है फेरि।
कहाँ गयो त?
प्रपोज गरेको होइन हो, म आमालाई प्रपोज गर्छु, मेरो मम्मीलाई। डक्टर एक्लै बस्नु
राजेश पाल दाई आउनुभयो थियो कि म यसो बोल्नु पऱ्यो भनेर गएको मान्छे
कोसँग लभ बस्नु, मेरो माया छिन्, मेरो माया छिन्।
ओइ ला त्यो दाइको के भयो?
लाइभबाट
अचानक लाइभ इन भयो त दाइको।
लाइभ इन्ड गरेको खोइ त्यसले मुख छाडिरहेछ क्या, त्यही भएर होला।
होइन होइन लाइभ इन गरेको होइन, यो बोल्दा बोल्दै अचानक गयो क्या दाइको।
ए यस्तो वार्निङ आएको होला क्या।
एकछिन भयो, एकछिन म सोध्छु त्यो मान्छे अहिले चर्किरहेछ कि
वार्निङ त्यहाँ छाडा धेरै बोलेर होला सायद, खतरा लफडा हुँदै थियो हो र।
कुन दिन एकछिन म सोध्छु ल, त्यो खोइ अहिले फायरमा थियो यार, के
ओइ साथी नम्बर कल गर त, मैले जुनमा नम्बर छ त्यसबाट लाइभ बसिरहेको छु मैले यार। के हो यार कुरो?
Welcome छ ए मेरो प्यारा प्यारा दिदी बहिनी दाजुभाइ दिदी बहिनीहरूलाई सबैलाई माया छ।
माया छ है, माया छ है, thank you for your heart है। के के हान्नु छ सबै हान्दै आऊ यार।
दाइको लाइभ बेन भयो जस्तो लाग्यो डक्टर साहब।
लाइभ बिहान भयो होला क्या।
राउट बोलेर ब्लक भयो। ए फेरि आउन मिल्दैन अरे।
होइन, त्यसको ब्लक त हुँदैन होला है, त्यो उता युएसको आइडी छ, केही पनि हुँदैन हुन त, खै के भयो।
होइन त्यो कति घन्टाको लागि इन हानिदिन्छ क्या, कति घन्टाको लागि इन हानिदिन्छ।
ए मलाई त्यो माताको बोयफ्रेन्ड नभन्दा साथीहरू बिल्ला यार, आमाको बोयफ्रेन्ड हुन्छ कोही, मलाई कस्तो यार ठेट।
बरु 21 वर्षको छोरी छ भने बरु छोरी मिलाइदिनु भने हुन्थ्यो नि, मैले भिडियोमा भनेको छ बरु छोरी दिनु।
त्यसले त्यो युएस, यहाँ सुन न, यहाँ सुन न,
नजाउँ न नजाउँ, बस्छ बस्छ। हजुर
हजुर।
अभि दाईको लफडा अहिले भर्खर त्यो बिसान बन्तावाले काट्छु र मार्छु भन्यो अरे, अनि टेन्सन लाग्यो अरे उसलाई दाईलाई होइन।
अँ
म यहीँनिर छु, मलाई खोजेर मलाई भेट्न भन्दाखेरि म त्यसकै ठाउँमा हुँदाखेरि मलाई खोज्न सकेको छैन, त्यसले अभिलाई खोज्न सक्छ?
गोर्खे कता हो लखर लखरे?
पाण्डासँग परिरहेको छ अभिको अहिले।
विशाललाई खोज्नलाई त के अरे अर्जुन भूषाल बाहेक अरू कसैले पनि सक्दैन।
You are also banned, I think. Banned? What is banned?
A Gorkhe
I don't know.
हजुर,
कता हो, कता हिँड्ने लखर लखर?
म बाहिर यसो लाइभ बस्छु, अब घरतिर डिस्टर्ब नगरौँ भनेर बाहिर निस्केको यसो।
हेलो हेलो मिस्टर आज्ञाजी, welcome छ my live, माया छ।
Gorkhe दाजु, गोर्खे दाजु
गोर्खे दाइ त रङ्गिन संसारमा निस्के, रङ्गिन संसारमा।
ए
मासु किन्न गएको
नमस्ते।
यस्तो नदेखाऊ है, गाह्रो छ है गाह्रो।
रे मान्छे, माको छ कसम भनेको मासु किन्न गएको।
यो नेपालको मासु पसल।
त्यो घाँसलाई झन् छोडेको। अँ
अब हेर विशाल भाइ अलि निहालेर हेर।
आज मजा आयो होइन, लास्ट टाइम मजा आयो, म त खुसी छु आज है।
दाजु प्लिज अहिले लाइभ मेन हुन्छ यार, नदेखाउनुहोस्।
यस्तो हो क्या,
त्यही हो,
माताले आज धुलो खाइ नि त नि।
लाइभ हान्नु लाग्यो।
के भयो मलाई चाहिँ त्यो मान्छे मैले त राम्रोसँग चिनेको पनि छैन,
त्यो त्यसमा चाहिँ के बिसान बन्तावा लाइभमा जोइन भएको थियो? My life my dream please कसैले कमेन्ट, अघि लाइभमा त्यही त बिसान
अनि
नमस्ते नमस्ते।
बन्तावा राई चाहिँ लाइभमा जोइन भएको थियो।
मैले राम्ररी स्टडी चासो पनि गरेको छैन, के रहेछ के हो नै थाहा छैन। अनि मलाई थाहा नभएको विषयमा खासै बोल्दिनँ नि त म कुराहरू।
त्यो एकछिनको लागि दुईजना दाईहरू बोल्दै गर्छन् कि, प्लिज मलाई यहाँ कसैले कमेन्ट गर्नु त, दुईजना जोइन भएको थियो हो।
के रहेछ को भनेर देख्न चाहिँ देखिरहेको हुन्थेँ, के हो के हो।
ए तिमीलाई मैले, तिमी मेरो फेसबुकमा एड छ है क्यारे होइन, त्यसलाई म देखाइदिन्छु सबै, पख पख पछि देखाइदिन्छु, पख
अँ
त्यसले तँलाई काट्छु भेट्यो भनेर
ल ल।
त्यसलाई म देखाइदिन्छु।
मेसेज गरेको थियो जोइन भयो।
मा कसम होइन, त्यो देख्यो भने तिमी पागल हुन्छ क्या साथी।
त्यो बौला दाइले फेरि त्यो सानो कुरालाई ठुलो बनाएको रहेछ, त्यसो भए त काट्छु कि मात्रै भनेको छ भने त त्यसले के के भनेको छ, त्यो लुकेर मुसा जस्तो लुकेर बाघ जस्तो कराइराखेको छ क्या, त्यो कुकुर जस्तो भुकिराखेको छ त्यो मेन कुरा होइन।
होइन होइन, मैले के भनेको छु भने, यहाँ सुन सुन, त्यसको विषयमा उठाएको कुरा चाहिँ के छ भने, यहाँ सुन, तिमीहरू त्यो
त्यो भुक्ने मात्रै हो, त्यसले गर्न सक्ने भनेको केही होइन। अभि दाइ त्यसो भए आज अलिकति फायरमै छन् होला, त्यही भएर अझै झन्
अँ अँ
चुप्लार बस है, यहाँ सुन है एकछिन है।
उठेको होला सायद।
त्यो जुन त्यो मान्छे अहिले मलेसियामा छ नि, मैले पुष्पा उसको बहिनी जुन विपिन भएको बहिनी पुष्पा जोशीसँग मेरो कुरा हुन्छ, मसँग फ्रेन्ड छ।
ल। अँ अँ अँ।
यो कुरा चाहिँ पुष्पा जोशी बहिनी, ए पुष्पा जोशी दिदीले केस हाल्नु भने खतरा हुन्छ फेरि।
यहाँ सुन न, पहिला मेरो कुरा सुन न। मैले त्यतिकै हेरेँ, मैले त्यतिकै हेरेको छैन नि त। पुष्पा बहिनी मेरो फ्रेन्ड छ, मसँग कुरा हुन्छ। अस्ति बहिनीले मलाई दाइ हजुर भनेर म्यासेज गरेको थिएँ, राम्रोसँग बस्नु, म केही समयको लागि हल्का मलाई अलिकति मेरो अलिकति नराम्रो छ, म केही पछि तपाईँसँग कुरा गर्छु भनेको चाहिँ मलाई बहिनीले होइन। मैले त्यो बहिनीसँग कुरा गरेको छु, त्यसको नाम ठेगाना पत्ता लगाऊ, त्यसको नाम कहाँ हो, घर कहाँ हो पत्ता लगाऊ होइन।
हजुर
त्यसलाई केस हाल्ने जिम्मा मैले लिन्छु, मैले कहाँबाट केस हाल्नुपर्छ म गरिदिन्छु त्यसलाई।
त्यसको यहाँ सुन्नु न, त्यसको घर हो इलाम
अँ अँ
होइन, त्यसले बुढी बिहे गरेको छ, त्यसको बुढी छेत्रिनी हो।
अँ अँ होइन, हामीलाई त्यसको बुढीसँग मतलब छैन, हामीलाई त्यससँग मतलब छैन।
अनि त्यो अहिले यहाँ सुन्नु न, त्यो फ्यामिलीतिर नजाऊँ,
त्यो मान्छेको नाम र के सही सही कुरा पत्ता लगाऊ त।
फ्यामिलीतिर नजाऊँ, उसको घर चाहिँ खासमा इलाम हो,
अँ
अलिकति तिमी एग्रेसिभ भएर यसो औँला तौँला ठन्ट्याएर यताउति अलिकति रिसा गर्नु पऱ्यो भने
मलेसियामा बस्दै चाहिँ यहाँ पेनाङ भन्ने ठाउँमा बस्छ अरे होइन,
अँ अँ
लाइफ सिधै जान्छ।
पेनाङ भन्ने ठाउँमा बस्छ। तर पेनाङ भनेको पनि सानो छैन क्या, ठुलो छ। अब त्यो पेनाङ भन्ने जस्तो काठमाडौँ भयो होइन,
त्यो अलिकति कहिले अस्ति मैले बोल्दा नि अस्ति
अँ
काठमाडौँमै कुन चाहिँ कुनामा लुकेर बसेको छ त्यो चाहिँ ठ्याक्कै थाहा छैन क्या दाजु,
मैले कहिले छाडा बोलेको यही हुँदैन, तर उस गरेर औँला ठन्ट्याउँदै चाहिँ यस्तो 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 गऱ्यो भने चाहिँ सिधै ब्यान्ड त्यो लाइफ
त्यो मान्छेलाई मैले त्यो बहिनीसँग कुरा गर्नु छ यो विषयमा, त्यो बहिनी नम्बर मागेर म एकचोटि राम्रोसँग कुरा गर्नु छ, वाट्सएप नम्बर मागेर।
त्यो चाहिँ पत्ता लागेको छैन। हजुर
त्यो बहिनीले के भन्यो, रेस्पोन्स के गर्छ, पहिला सुरुमा उसको घरको कुरा सुन्नु पऱ्यो नि त होइन। दाइ छोडिदिउँ भन्यो भने त छोडिदिने, नभए हामीले हालेर हुँदैन, उसको बहिनीले हाल्नु पऱ्यो नि त, उसको फ्यामिलीले हाल्नु पऱ्यो नि त होइन।
टेन्सन नगर, त्यता चला भने तँलाई रिप्लाई ल्याउन भोलि म यताबाट भोलि।
त्यो मान्छे
हामीहरूले नि हाल्न मिल्ने खालको पनि उसले धेरै कुराहरू त्यो गरेको छ क्या। पहिलो कुरो त धर्मको नाममा धर्मको भगवान्लाई त्यस्तो गाली गरेछ, त्यही कुरा उठाएर पनि हामीहरूले केस हाल्न सकिन्छ
ल ल ल ल ल ल त्यो अलिकति बढी नै भयो, त्यसलाई थोकै गर्ने हो भने त्यो अलिक बढी नै पऱ्यो।
उम्,
तर यहाँ अर्काको ठाउँमा बसेर चाहिँ सकिँदो रहेन रहेछ क्या।
होइन होइन,
मैले फुल कोसिस गरेको हो दाजु, कसम लाममा कसम। मेरो भिडियो कतिवटा त्यसले बनाएर हालेको छ, विशाल पाण्डेले मलाई काट्छु कि मार्छु भेट्छु भनेको छ।
टेन्सन नगर, टेन्सन नगर त्यो।
भाग्य मलाई ठिक ठिकै जस्तो लाग्यो, तर यो कस्तो हुन्छ नि शास्त्रको हिसाबले, अनि त्यहाँबाट एउटा यो हुन्छ नि हरेक चिज यो हुन्छ नि शारीरिक रूपले यो हेल्थको हिसाबले पनि होइन, यो मर्निङ टाइमको त्यो मर्निङ टाइम चाहिँ सबभन्दा बेस्ट हो क्या।
त्यो मान्छेको त मैले नामै याद राखिनँ यार, मैले सायद त्यो उसमा छ होला, मैले फेसबुकबाट तानेको थिएँ त्यो भिडियो।
जे भन, म त केही भन्दिनँ, म त एकदम हाँस साथीभाइहरूले रमाइलो है, रमाइलो है।
कुरा
फेरि यो चाहिँ फेरि तपाईँहरूले सिरियस नलिनु होला है।
भनेपछि हामीले यसलाई सामान्य रूपमा भएन, कसैले मन पराओस् नपराओस् होइन, कसैले आफ्नो सम्झेर I am in mood भनेर म्यासेज गर्न सक्ने आँट छ भनेपछि त सायद दालमै कुछ काला है।
एक दालमा होइन, सबै कालो, सबै कालो। कस्तो दालमा कुच कालो, दालै कालो।
मलाई त डक्टर मन पर्यो भने त अब के गर्ने, माताजीले लाने भइसकेछ।
त्यो कमेन्ट आएकै छैन फेरि।
यहाँ सुन न गोर्खे, गोर्खे सुन न, यस्तो हो क्या, म कस्तो थियो नि, कन्ट्रोभर्सी चलेको थियो उसको आजभन्दा होइन, आजभन्दा 5 महिना अगाडिदेखि कन्ट्रोभर्सी चलिरहेको।
त्यही सुनेर त मेरो पनि एकदम रगत तातेको त त्यति बेला, के गर्ने हो र
त्यो मान्छेहरूको पेसै त्यही हुँदो रहेछ क्या।
डक्टर
अब।
अनि मेन कुरा भनेको हजुर हजुर हजुर
साहब, यहाँ एउटा कस्तो मेसेज आइज भने एउटा अनुबाट आएको यो मेसेज चाहिँ सबै हेरिसक्नु भएछ डक्टरले त अरे।
भनेर सबै हेरिस्, मन कालो, मान्छेको बोली वचनले कालो हुँदैन त।
तर
अब हामी त बोलिरहेको हुन्छ, बोली मैले त राम्रोसँग मान्नुहुन्छ होला भनेर चाहिँ मैले चाहिँ राम्रोसँग मान्छे बन्नुहोस्, तपाईँ राम्रो गर्नुहोस्, भोलि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि हामी मान्छे हामी हुन्छौँ भनेर भनेको होइन।
सही हो डक्टर साहब यार, चिल चिल।
त्यो कसको त्यो शबनमको त्यो के अरे यो खोइ के लागेको फोटो पठाएर, अनि त्यो एउटा त्यो गिरी भाइ रहेछ क्या, त्यो पूर्वतिरको एउटा गिरी भन्ने भाइ रहेछ, के अरे त्यो कि खोइ के गिरी भन्ने भाइ त्यसले।
मलाई एउटा कुरो चाहिँ, मलाई चाहिँ एउटा कुरो चाहिँ के हाँसो लाग्छ भने यो अलिकति अर्काको कुरा काट्ने मान्छे होइन, सुन न, अर्काको कुरा काट्ने मान्छे अनि अर्काको धेरै खेदो खन्ने मान्छेहरू चाहिँ जानी जानी मलाई फलो गरेर के छ भाइ या ऊ भन्ने मान्छे चाहिँ यसले रोस्ट हान्छ, यसले नि कुरा निकाल्छ भनेर चेपारेको हँदा त धेरै मान्छे छ के। गोर्खेले त्यसको बारेमा बोल्छ अनि मेरो पाला नि यसले नि मलाई नि छोडेन के छ भनेर मान्छेहरूले एकदम क्या धेरै मेसेज गर्ने, भाइ के छ मलाई एकदम मनपर्छ भनेर चेपारेको
अँ अँ
होइन त्यसरी अगाडि आउनै खोजेर त्यो कमेन्ट गरेको हो भने त फिटमिनकोमा गएर कमेन्ट गर यार, कमेन्टको पनि रिप्लाई गर्छ उसले भिडियोमा।
क्या।
अँ
माताको आफ्नै भाइ है फेरि फिटमिन फेरि।
अँ मेरो भाइ मलाई त नि धम्क्या होइन त नि, मेरो भाइ को तैँले चिन्छस् रे नि, को तपाईँको भने मेरो भाइ फिटम्यान हो, तँलाई
हो साँच्चै भनेको।
म यहाँ बाटोतिर हो,
फिटम्यानले तिमीलाई फिटम्यानले तलाउँछ भन्दै थियो मलाई।
यता तलाउने मुला
ए तिमी फिटमिन
ए डक्टर साहब फिटम्यानको ज्वाइँ त नभन्नु है तपाईँ यार, ज्वाइँ रे।
छ्या के जे पाइँदैन भनेर साथीहरू बिल्ला यार बिल्ला।
होइन।
म भरि फिटेको लागि यसो नयाँ मै कुरा चलाइदिन्छु दाइसँग।
सब अहिले अलिकति उयो कुरा भइरहेको छ, म पछि गर्छु ल, भन्छु ल, don't worry.
दाइसँग मेरो राम्रो मित्रता छ भन है, म चलाइदिइहाल्छु है फेरि।
Big fine दाजु अरे।
माताको दुईटा छोरी छ दिनुलाई होला रे, खोइ माताको दुईटा छोरी भन्नुहुन्छ होइन?
यो के खोज्यौ यार, Thank you है। तर
होइन माताको छोरीसँग के सवाल भयो र? म यो होइन मान्छेहरू कस्तो भने अहिले चाहिँ सोसल मिडियामा होइन एउटा कुरा होइन, सुन है मेरो कुरा चाहिँ, यति धेरै अर्काको बारेमा चासो लिएर झगडा गरेर खेदो खनेर भिडियो बनाएर 24 घन्टा लाइभ बसेर अर्काको कुरा उ गरेर त्यो हुन्छ नि मान्छेहरू एक हिसाबले यस्तो बदनाम भइरहेको हुन्छ, यसरी समाजमा मुख देखाएर कसरी हिँड्न सक्छ क्या?
ए होइन, उसको फ्यामिलीतिर नजाउँ हामी, जोसँग प्रब्लम हो उसँग मात्रै हो मेरो प्रब्लम चाहिँ।
तरकारीमा हाल्नु
के अरे डक्टर त तुलसाको बिएफ हो अरे नि त अघिल्ले भनेको, मेरो कोही छैन यहाँ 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 त्यस्तो तुलसा यस्तो यस्तो भन्ने मान्छेहरू होइन है मेरो कोही पनि।
ब्रेक टाइम होइन, म घरको नजिकै हो, मेरो रुमकै नजिक हो क्या। अनि यो
मेरो कुरा।
डन डन दिइसकेँ है मैले।
म एकदम सिधा मान्छे हो।
नमस्ते भाइहरू, नमस्ते श्री छोरीको मामु, नमस्ते।
सबले डबल ट्याप हान्नु गाइजहरू फलो गरौँ यार, गोर्खेले भिडियो नहालेको फलो गर्नै छोडिसक्यो यार मान्छेले।
ओए 508 जनाले हेरेछन् ओइ, मलाई हेर त ओइ, सोच त ओइ, म त ओइ 508 जनाले हेरेको छन् ओइ मलाई।
थाहा छ, थाहा छ, यो अरू केही होइन क्या, यो
सेली माताजीको आशीर्वाद लागेको हो क्या, माताजीले उहाँ पुरै यस्तो यस्तो गर्दै यस्तो गरे होला फोटो खिचेर फोटो अड्याएर।
Thank you यार दिपु। ओए दिपु तिमी हो यो? तिमीलाई त मैले फलो ब्याक गरेको थिएँ त, नयाँ आइडी हो तिम्रो?
माताजीको आशीर्वाद त लाग्यो, अब त्यो सिउँदोमा सिन्दुर कहिले लगाउने हो
दिपु इन कोरिया, तिमीलाई त मैले फलो ब्याक गरेको थिएँ त यार।
भनेपछि बिस्तारै प्रेम
मैले त नाम पनि फेरि माता होइन क्या, मैले नाम राखेको चाहिँ पुतना हो क्या।
डाक्टर साहब तपाईँ यता सोच्नु न एकचोटि, आज तपाईँ एक्लै आउँदा त तपाईँलाई हेर्न 500 जना आयो भने माता यहाँ आएर जोइन भयो भने के हुन्छ आज?
हजुर थेत, म जिन्दगी नफरे मलाई चाहिएन बरु म।
ल्याउन मिल्दैन अहिले, ल्याउन मिल्दैन, म ल्याउन मिल्दैन, यहाँ एकजनालाई हटाएर अब म हटेर
बोलाउनु
Thank you so much अरे। ओके
ल्याउनु पर्यो, के छ अगाडि?
मातालाई बोलाउनु, तल गेस्टमा लिनु मिल्छ।
खतरा नाम थियो कसको?
होइन म पण्डितको काम पनि गर्छु, नत्र यहीँ टक्क जगे सगे प्याट्ट पुट्ट पारेर अनलाइन
ए खेल
ओए मलाई भटभट्याउन आउँछ है अलिअलि त।
म छ अबिर सबीर छ है, म जग्गे तानु ल।
तिमी त तिमीसँग अमिर होइन, तिमीसँग जे भए पनि भएको चिजको पनि काम छैन। अस्ति पर्पो जान भन्दा त 3 घन्टा छ खुट्टा कामेर बिजोग थियो, तिम्रो त काम छैन।
आम्मामा यो मान्छेले त त्यो दिन कप्ता हो र।
तिम्रो त काम छैन, तिम्रो त अबिर होइन, तिम्रो कुनै चिज पनि काम छैन। तिम्रो त त्यो दिनै देखेँ मैले त
भयो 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 सर, नबोल्नु तपाईँ।
होइन, हात खुट्टा कामेर यति थरथर भइरहेको थिएँ होइन। अब कस्तो भने अहिले जे भयो नि एउटा रमाइलोको हिसाबले पनि टक्क जोसिएर टक्क फिलिङ्समा टक्क दिनु नि होइन। अब छैन यार, यस्तो छ,
बिचरा यस्तो हो नि त गोर्खे दाजु, मेरो
मैले
यस्तो खुट्टा त यस्तो थरथर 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 गर्छ म कसम, यसरी के भन्न नसकेर यस्तो मैले उसलाई भेट्न बाख्रा चराको सँगै के के दिइरहेको थिएँ
यहाँ सुन्नु न गोर्खे दाजु, मेरो साथी बिचरालाई एक्सपिरियन्स छैन रहेछ,
हेरिरहेको
उयो हेरिरहेको तिमी गोर्खे दाइ,
साथी यार,
होइन।
गोर्खे
ओइ उसलाई बोलाउ
मैले
दाइ आइहाल्नु भिडियो।
न, ओ ब्याटल गर्ललाई बोलाउ त, ब्याटल गर्लले नै हँसाउँछ।
म लाइभ आउन मिलेको थिएन, आउन मिल ब्याटल गहिले त अनि खालि त्यही घरीतिर पुऱ्याउँछ कुरा नि।
दिपु कहाँ छौ यार तिमी, के छौ यार तिम्रो खबर?
भयो, म ब्याटल गर्ललाई सेयर हान्छु ल, त्यो अफलाइन रहेछ के त्यो के अरे।
रमाइलो चाहिँ रमाइलो छ, चिल हुनपर्छ त्यतिको।
के बोल्ने मेरो भाइ साथीहरू बोलिरहेछन्, मेरो यो सबैजना साथीहरू हो।
गोर्खे दाइले रोस्ट हान्न फेरि कसैलाई छोडेको छैन, भोगटे भन्दै हानिदिइरहेको थियो अस्ति त।
मलाई पनि हान्यो नि त
नाइ नाइ मैले होइन
सन्चै हुनुहुन्छ दाजु?
गोर्खेले,
म सन्चै छु।
त कहाँको डक्टर हो भन्दै।
ब्याटल गर्नलाई त अनेस्टली भन्नुपर्दा कस्तो भने रोस्टमा न उसले मलाई भनेर हान्थ्यो न भनेर मैले आफूले आएपछि हानिदिन्थेँ पहिला पहिला होइन। अनि त्यो चिजलाई उसले मसँग कस्तो भने पर्सनल्ली मैले पनि रेस्पेक्ट गर्छु यताउता होइन, त्यो चिजमा झगडै गर्दैन त क्या। त्यो मान्छेहरूले झगडा सोचे नि पर्सनल्ली कुरा नभए झगडा मचाउनु, मलाई त्यस्तो त्यो मतलब चाहिँ हुन्न थियो क्या।
फेरि मैले चाहिँ आज्ञालाई चाहिँ रेस्पेक्ट गर्छु है साथीहरू, मैले किन भन्दाखेरि आज्ञालाई चाहिँ मैले रेस्पेक्ट गर्छु, किन भन्दा उसले गलतलाई गलत सहीलाई सही भन्छ, त्यो कुराले गर्दाखेरि चाहिँ मैले आज्ञालाई चाहिँ एकदम रेस्पेक्ट गर्छु।